हरिः ॐ स्वस्ति श्री गणेशाय नमः। ॐ नमो भगवते वासुदेवाय। ॐ श्री हरये नमः। ॐ नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवानको जय। समादरणीय वन्दनीय प्यारा प्यारा भक्त भागवतहरू, यतिखेर हजुरहरू रामायण कथा श्रवण गर्दै हुनुहुन्छ। चतुर्मासको यो पावन समयमा रामचरितमानस रामायण कथा हजुरहरूले प्रताप भानुको कथा सुन्नुभयो। प्यारा भक्त भागवतहरू, दैव विपरीत भयो भने हाम्रो अवस्था कस्तो हुने रहेछ, पक्कै पनि हजुरहरूले कथा बुझ्नुभयो। जो प्रताप भानु नाम गरेका राजा थिए, शिकार खेल्दै खेल्दै उनी जङ्गलमा पुगे त उनी अल्मलिएका थिए। त अल्मलिने क्रममा बाटो भुलेका कारणले गर्दा उनी जङ्गलमै भौतारिरहेका थिए। त्यही समयमा एउटा कुटिया देखे। त्यो कुटियामा जाँदाखेरि एकजना तपस्वी साधु सन्त ब्राह्मण देखे। पक्कै पनि ब्राह्मण नै होलान् भनेर प्रताप भानुले विश्वास गरे, तर ती ब्राह्मण थिएनन्। जो प्रताप भानुले पहिले युद्धमा जितेका क्षत्रिय थिए। कहिले चाहिँ यी प्रताप भानुसँग मैले बदला लिन पाउँछु भनेर तपस्वीको भेष धारण गरेर बसेका थिए। हजुरहरूले कथा सुन्नुभयो। त प्रताप भानुलाई त ती तपस्वीले चिनिहाले, तर प्रताप भानुले ती तपस्वीलाई चिनेनन्। ती तपस्वीले विभिन्न मोहमा पारेर नि विभिन्न कुराहरू गरेर, धर्मशास्त्रका कुराहरू गरेर प्रताप भानुलाई आफ्नो बनाइहाले। त प्रताप भानुले पनि अब उपाय खोजे, आफ्नो गुरु माने तिनलाई। ल हेर्नुहोस् है, गलत व्यक्तिलाई गुरु मान्नाले हाम्रो अवस्था कस्तो हुन्छ भन्ने कथा पनि यहाँबाट, यो कथाबाट हजुरहरूले यो ज्ञान प्राप्त गर्नुभएको छ। पक्कै पनि बुझ्ने प्रयत्न गर्नुभयो भने। त प्रताप भानुले गुरु माने, आजदेखि म तपाईँलाई गुरु मान्छु, हजुरले राम्रा राम्रा कथाहरू सुनाउनु भयो, राम्रा राम्रा उपायहरू हजुरले बताउनु भयो, तर मलाई एउटा उपाय बताइदिनुहोस् कि अब मलाई लामो समयसम्म राज्य कसरी मैले चलाउन सक्छु, मेरो आयु कसरी लामो हुन्छ, मैले निष्कण्टक राज्य कसरी प्राप्त गर्न सक्दछु, मलाई यो उपाय बताइदिनुहोस्। अब राजाले त यस्तो प्रकारको उपाय खोजेका थिए प्यारा भक्त भागवतहरू। प्रताप भानुले, हजुरहरूले कथा सुन्नुभयो कि म सबैबाट अजय हुन सकौँ, कसैले मलाई जित्न नसकोस्। त अब ती कपट रूपी जो शत्रु थिए, राजा शत्रु, तिनै ब्राह्मण बनेका थिए। अब उनले अब यी राजालाई पतन गराउने बेला यही हो भनेर एउटा उपाय भने कि सबैलाई वशमा गर्न सकिन्छ, तर ब्राह्मणलाई वशमा गर्नका लागि र शक्ति प्राप्त गर्नका लागि ब्राह्मणको सेवा गर्नुपर्दछ। ब्राह्मणलाई आफ्नो बनाउन सकियो, ब्राह्मणको सेवा गर्न सकियो भने शक्ति प्राप्त गर्न सकिन्छ। त्योभन्दा ठुलो शक्ति अरू कहीँ पनि प्राप्त गर्न सकिँदैन, केहीबाट पनि प्राप्त गर्न सकिँदैन, सम्पूर्ण कार्य सिद्धि हुन्छ भनेर यी दुष्टले उपाय त सही बताएका थिए, तर अब त्यो सही उपायलाई कस्तो प्रकारले मोडे त उनले, हजुरहरूले कथा सुन्नुभयो। त जरासन्धले पनि प्यारा भक्त भागवतहरू भगवान श्रीकृष्णलाई भाग्नका लागि, रणछोड हुनका लागि बाध्य बनाएको थियो। जरासन्धले कसको बलद्वारा? ब्राह्मणको बलद्वारा। ब्राह्मणको यति खुब सेवा गर्यो अन्तिममा प्यारा भक्त भागवतहरू 18औं पालिको युद्धमा यति सेवा गर्यो उसले कि अब सबैभन्दा ठुलो बल भनेको श्रीकृष्णलाई पराजित गर्न भनेका लागि ब्राह्मण सेवा नै हो। ब्राह्मणको सेवा गरियो, साधु सन्तको सेवा गरियो भने शक्ति प्राप्ति हुन्छ। त्यस पछाडि त श्रीकृष्णले बल प्राप्त गरेका पनि त ब्राह्मण सेवाकै कारणले गर्दा, ब्राह्मण भक्तिकै कारणले गर्दा हो नि त। अब म ब्राह्मण भक्ति गर्छु भनेर बहुत ब्राह्मणहरूलाई दान दिन लागेका थिए, ब्राह्मणहरूलाई भोजन गराउन लागेका थिए जरासन्धले, र युद्धको तयारी गरे। ब्राह्मणहरूले आशीर्वाद दिए, लु अब तिमीले युद्ध जित्नेछौ भनेर प्रसन्न बनाइसकेपछि ब्राह्मणहरूले आशीर्वाद दिए, ब्राह्मणहरू नै अगाडि लागेर आए। त भगवान श्रीकृष्ण पनि रणछोड भनेर भाग्नु परेको थियो।
त्यति शक्ति हुन्छ अरे प्यारो भक्त भागवतहरू। तर सत ब्राह्मण हुन पर्यो, कपटी हुन भएन। यी यहाँ प्रताप भानुले जसलाई गुरु माने नि अहिले आएर ती जस्तो चाहिँ हुन भएन। तर ती नक्कली गुरुले पनि उपाय आइडिया त राम्रै दिएका हुन्, तर त्यसलाई कस्तो प्रकारले मोडे त उनले, कथा त सुन्नुभयो हजुरहरूले होइन। उनले भने के भने खुब ब्राह्मणको सेवा गर्नुपर्दछ, भोजन गराउनु पर्दछ, एक वर्षसम्म लगातार यो आयोजना गरियो भने तपाईँको सर्वथा कल्याण हुनेछ भनेर यिनले भने। ल हेर्नुहोस् है, अब रात्रिको समय छ, हजुर सुत्नुहोस्, सुतेकै बेला म तपाईँलाई तपाईँको नगरीमा पुर्याइदिन्छु, मेरो माया त्यस्तो प्रकारको छ, तपाईँले चिन्ता नलिनुहोस्, सुत्नुहोस् भनेर सुताए। उता त कालकेतु थियो नि, जो बँदेल बनेर राजालाई त्यहाँसम्म ल्याएको थियो त्यो कालकेतुले, त्यो कालकेतु पनि पहिले प्रताप भानुले नै जितेको एउटा चाहिँ दुष्ट थियो, त्यही राक्षस बनेको थियो भनेर यहाँनिर कथा आउँछ। त ऊ बँदेल बनेर प्रताप भानुलाई त्यो वनमा ल्याए, त त्यही वनमा यो दुष्ट साधुवेश धारण गरेको प्रताप भानुको शत्रु थियो। हजुरहरूले कथा यसरी बुझ्नु होला। तब राजा यता रातमा मस्त सुते। अब उता त्यही समयमा बँदेल बनेको जो त्यो चाहिँ राक्षस थियो प्यारो भक्त भागवतहरू, कालकेतु भनेको चित्रकेतु होइन के, कालकेतु चाहिँ हो प्यारो भक्त भागवतहरू। यहाँ त्यही बताइएको छ, कालकेतु निशिचर तह आवा। कहिलेकाहीँ त मिस्टेक हुनसक्छ, तर कालकेतु हो उसको नाम चाहिँ खास चाहिँ। त्यही बँदेल बनेको थियो। अब राति राजा सुतिसकेपछि आफ्नो मित्रलाई भेट्नका लागि त्यो आयो राक्षस, अनि सबै उनीहरूको सल्लाह भयो। ती साधु भेषधारी जो राजा थिए प्रताप भानुका शत्रु, अब उसँग कालकेतुको भेट भइसकेपछि संवाद भयो, लौ मैले यस्तो यस्तो गरेर राजालाई बसमा पारिसकेको छु, अब तिमी त धेरै मायावी पनि छौ, अब जे गर्नुपर्ने छ गर भनिसकेपछि अब कालकेतुले पनि भन्यो चिन्ता नगर्नु, ठिक छ, उता ब्राह्मण भोजनको आयोजना हुन्छ, त्यही समयमा म आउनेछु एक दुई दिनमा, दुई चार दिनमा, चिन्ता नलिनु, त्यस पछाडिको व्यवस्था त भइहाल्छ। कुरा मिल्यो। त्यस पछाडि कालकेतु त्यहाँबाट हिँड्यो राक्षस। अब त्यही समयमा त्यो दुष्ट जो साधु भेष धारण गरेको गुरु बनाएको छ नि जो प्रताप भानुको अहिले, उसले आफ्नो मायाद्वारा चाहिँ त्यो समयमा उनीहरूले के गरे त भन्दा मायाद्वारा चाहिँ प्रताप भानुलाई आफ्नो राज्यमा पुर्याइदिए। त बिहान उठेर बिउजिए, राजा बिउजिँदाखेरि त राज्यमा छु, लाज भयो हतार हतार होइन, यो त राम्रो हुँदैन भनेर हतार हतार जङ्गलतिर गए। फेरि दुई चार घडी बितिसकेपछि अलिक समय भइसकेपछि फेरि आफू आफ्नो नगरतिर आए जस्तो गरे, नगरमा स्वागत भयो, कसैले थाहा पाएनन् यो कुरो। अब यो दुष्टले प्रताप भानुले जसलाई गुरु बनाएका थिए नि, त्यो दुष्टले के भनेको थियो भने बाटो भुलेको कुरा अनि जङ्गलमा साधुसँग भेट भएको कुरा, यो कुरा चाहिँ नसुनाउनु है कसैलाई पनि नसुनाउनु नि, यदि यो सुनायो भने चाहिँ फेरि तिमी नै नष्ट हुनुपर्ने छ है भनेर भनेको थियो। प्रताप भानुले पनि बरु मेरो ज्यान जाला मरुला, म सुनाउँदिनँ भनेर कसम खाएका थिए, बाचा बाँधेका थिए, कसैलाई सुनाएका थिएनन् प्यारो भक्त भागवतहरू। अब राजाले यता ब्राह्मण भोजनको आयोजना गरे ब्राह्मणहरूबाट शक्ति प्राप्तिका लागि। अब यता त्यो दुष्ट भेषधारी जो थियो प्यारो भक्त भागवतहरू, उसले भनेको थियो अगाडि नै प्रताप भानुलाई, म त्यतिकै नगरमा कसैको नगरमा पनि म जाँदिनँ, मैले यो चाहिँ बाचा बाँधेको छु, त्यसैले म तपाईँकै पुरोहितको स्वरूप धारण गरेर आउनेछु, मैले कथा सुनाउनेछु, त्यो समयमा चिन्नु कि म नै आएको हुँ भनेर यसरी कुरो मिलाएको थियो। त अब यता उसले के गर्यो त भन्दा उसले प्रताप भानुका गुरुलाई चाहिँ उसले बसमा पारेर ल्यायो, अपहरण गरेर ल्यायो, एउटा गुफामा राख्यो। त्यस पछाडि प्रताप भानुकै गुरुको रूप धारण गरेर यो चाहिँ दुष्ट जो थियो उसले चाहिँ राज्यमा प्रवेश गर्यो प्रताप भानुको, गएर कथाहरू सुनायो, यस्तो गर्यो त राजाले चिने। त्यस पछाडि ब्राह्मण भोजनको आयोजना भयो, सुरुवात भयो। ल हेर्नुहोस् प्यारो भक्त भागवतहरू, यो दुष्ट थियो, यो दुष्टले के गर्यो त भन्दाखेरि अब भान्सामा चाहिँ खानेकुराहरूमा चाहिँ ब्राह्मणहरू कहाँ कहाँबाट, अब यो त मायावी थियो नि त राक्षस होइन, त कालकेतु पनि गयो त्यस पछाडि त्यो राक्षस पनि अब कुनै न कुनै रूप धारण गरेर भेष धारण गरेर। त त्यो समयमा प्यारो भक्त भागवतहरू त्यहाँ के भयो त भन्दाखेरि अब ब्राह्मणहरूकै मासु मिसायो अरे क्या उसले चाहिँ त्यो खानेकुरामा, र ब्राह्मणहरूलाई भोजन गराउनका लागि तयारी गर्यो।
पस्किन लाग्यो अब खाना। आकाशवाणी भयो, ए ब्राह्मण हो, यो भोजन नगर, यो खायो भने तिमीहरूको नाश हुनेछ, यहाँ त ब्राह्मणको मासु मिसाएको छ यसमा भन्ने बित्तिकै सारा ब्राह्मणहरू रिसाए, झराक जुरुक उठे। यी राजाले हाम्रो सत्यनाश गर्नका लागि, हाम्रो धर्म भ्रष्ट गर्नका लागि, हामीलाई चाहिँ गिराउनका लागि उल्टै ब्राह्मणलाई ब्राह्मणहरूको मासु मिसाएर भोजन गराउँदैछन्, यिनलाई छोड्नु हुँदैन भनेर श्राप दिए। तुरुन्त राक्षस बनिहाल भनेर श्राप दिए ब्राह्मणहरूले। ल हेर्नुहोस् है, ब्राह्मणहरूको आशीर्वाद पनि सबैभन्दा ठुलो हुन्छ, श्राप पनि सबैभन्दा ठुलो हुन्थ्यो। त्यही भएर त यो राक्षसले गरेकै यही थियो प्यारो भक्त भागवतहरू, किनभने सबै टार्न सकिन्छ अरे, ब्राह्मणको श्राप टार्न सकिँदैन, शास्त्रमा यसरी बताइयो। त अब यहाँ के भयो त भन्दाखेरि श्राप दिइहाले, तुरुन्त फेरि आकाशवाणी भयो, श्राप त दियौ हे ब्राह्मण हो, तर नजानिकन दियौ, गल्ती राजाको छैन। फेरि ब्राह्मणहरू निराश भए, अब के गर्ने, श्राप त दिइहाल्यो, फेरि फिर्ता लिने कुरो भएन अब। ल हेर्नुहोस् है, अब ठिकै छ, गल्ती भइगयो। तुरुन्त अब ब्राह्मणहरू आफ्नो बाटो लागे। त्यही समयमा अब यता त्यो दुष्टले के गर्यो त भन्दाखेरि दुष्टले जहाँसुकै जति पनि प्रताप भानुका शत्रुहरू थिए राजाहरू सबै कहाँ पत्र पठायो, लौ अब यही हो बेला, राजा कमजोर भएका छन्। ल हेर्नुहोस् है, तुरुन्त सबै युद्धमा दौडिहाले, नगरलाई घेराहाले, अनेक प्रकारबाट लडाइँ हुन लाग्यो। त्यो समयमा प्रताप भानुका सबै योद्धा शूरवीरहरू लडाइँमा जुधेर मरे। ल हेर्नुहोस्, अब राजा पनि भाइसहित मरे अरे। ल हेर्नुहोस्, प्रताप भानु पनि, किनभने ब्राह्मणहरूको श्राप थियो नि त, जहाँ श्राप हुन्छ त्यहाँ त शक्तिहीन भइहाल्छन्, राज्य पनि श्री सबै सकियो प्यारो भक्त भागवतहरू, राज्य सम्पत्तिहरू। ल हेर्नुहोस् है, सत्यकेतुको कुलमा जो प्रताप भानु थिए त उनीहरू कोही पनि बचेनन्। ब्राह्मणहरूको श्राप झुटो कसरी हुन सक्थ्यो र? याज्ञवल्क्य मुनि भन्नुहुन्छ भरद्वाजलाई, यो श्राप कसरी झुटो हुन सक्थ्यो र? श्राप सत्य भयो, सबै कुलसहित नाश हुनुपर्योस्, तिमी राक्षस हुनुपर्योस् भनेर जुन श्राप पाएका थिए, ब्राह्मणहरूको श्राप झुटो भएन, सबै लाग्यो, शत्रुहरूलाई जितेर नगरलाई पहिलाको जस्तो बनाएर बसालेर सबै राजा विजय यश पाएर आफ्नो नगरमा गए। भन्नुको मतलब जो प्रताप भानुका शत्रुहरू थिए ती शत्रुहरूले जिते, आफ्नो राज्य लिए, नगरी लिए, यश पाए, त्यहाँबाट उनीहरू खुसी भए। याज्ञवल्क्य मुनि भन्नुहुन्छ ल हेर्नुहोस् है, हे भरद्वाज सुन्नुहोस् त, विधाता जब जससँग विपरीत हुनुहुन्छ नि त्यसपछि उसका लागि धुलो सुमेरु पर्वत समान हलुङ्गो र अठ्याउने, पिता यमराज काल रूप र डोरी सर्प समान टोक्ने भइहाल्छ, यसरी बताइयो। ल हेर्नुहोस्, धुलो पनि एउटा सुमेरु पर्वत समान हुन्छ अरे के, विधाता विपरीत भयो भने। यही भन्नुहुन्छ यहाँ, भयो कि भएन त प्रताप भानुको कसरी नाश भयो? त दुष्ट व्यक्तिलाई गुरु मानियो भने पनि यस्तो हुने रहेछ। त्यही भएर छलिया ती दुष्ट ती खराब व्यक्तिहरू जसले मुखले लोलोपतो पार्छन् त्यस्ता व्यक्तिहरूले चिप्ला कुरा गरेर फसाइरहेका पनि हुन सक्छन्, त्यो कुरामा ध्यान दिनुपर्दछ है भनेर यहाँनिर हामीलाई राम्रो सन्देश दिएको छ। त्यसैले हामीले कथा मात्रै सुन्ने होइन कि यो कथाले हामीलाई के कस्तो सन्देश दिइरहेको छ यो कुरामा ध्यान दिनुपर्दछ। त्यसैले हाम्रा लागि भगवान दाहिना हुन्। भगवान दाहिना हुनका लागि हामीले गर्नुपर्ने कर्म सत्कर्म हो, त्यो हामीले छोड्नु हुँदैन भन्ने कुरा पनि यहाँबाट हामीले बुझ्यौँ। यहाँ भन्नुहुन्छ, हे मुनि सुन्नुहोस्, समय भएपछि त्यही राजा परिवारसहित रावण नामको राक्षस भएको थियो। ल हेर्नुहोस्, तिनै प्रताप भानु, अब ती राजा भनेको तिनै भन्नु पर्यो हामीले, हैन? अब ब्राह्मणहरूको श्राप थियो नि त, ए प्रताप भानु तिमी राक्षस भइहाल भनेर श्राप दिएका थिए ब्राह्मणहरूले, त्यो श्राप त कसरी मिथ्या हुन सक्थ्यो त? त्यसै कारणले गर्दा उनै रावण राक्षस भएका थिए एक कल्पमा। कल्प कल्पको है, यहाँ धेरै कथाहरू आइरहेको छ प्यारो भक्त भागवतहरू। एक कल्पमा यस्तो भएको थियो। त उसका 10 शिर र 20 हातहरू थिए। ऊ धेरै नै प्रचण्ड सुरवीर थियो। अरिमर्दन नामको जुन राजाको भाइ थियो त्यो बलको धाम कुम्भकर्ण भयो, यसरी बताइयो। उसका जो मन्त्री थिए उनी रावणका सौतेनी कान्छा भाइ भए भनेर यहाँ बताइएको छ। उनको नाम विभीषण थियो, जसलाई सम्पूर्ण जगतले जानेको छ। उनी विष्णु भक्त र ज्ञान विज्ञानका भण्डार थिए। अन्य जो राजाका पुत्र र सेवक थिए उनीहरू सबै नै भयानक राक्षस भए। भक्तवत्सल भगवानको जय। उनीहरू सबै अनेकौं जातिका आफ्नो इच्छानुसार रूप धारण गर्ने दुष्ट, कुटिल, भयङ्कर, विवेक रहित, निर्दयी, हिंस्रक, पापी र संसारभरिलाई दुःख दिने भए, जसको वर्णन गर्न नै सकिँदैन, यसरी यहाँ बताइएको छ प्यारो भक्त भागवतहरू। यद्यपि उनीहरू पुलस्त्य ऋषिको पवित्र, निर्मल र अनुपम कुलमा उत्पन्न भए, तथापि ब्राह्मणहरूको श्रापका कारणले उनीहरू सबै पाप रूप भए, यसरी बताइएको छ। तिनै भाइहरूले अनेकौं प्रकारका धेरै नै कठिन तपस्या गरे, जसलाई वर्णन गर्न नै सकिँदैन। उनीहरूको उग्र तपस्या देखेर ब्रह्माजी उनीहरूका समीपमा जानुभयो र भन्नुभयो, हे तात, म प्रसन्न छु, वरदान माग। रावणले पनि त्यो समयमा बिन्ती गरेर चरण समाउँदै भन्यो, अरे हे जगदीश्वर सुन्नुहोस्, वरदान दिनुहुन्छ मलाई, सुन्नुहोस्, बाँदर र मानिस यी दुई जातिहरू बाहेक म अन्य कसैले मारे पनि नमरौँ भनेर रावणले यसरी ब्रह्माजीसँग वरदान माग्यो। भगवान शिवजीले यो कथा देवी पार्वतीलाई सुनाउँदै हुनुहुन्छ। मैले र ब्रह्माले मिलेर उसलाई वरदान दियौँ कि यस्तै हुनेछ भनेर हामीले वरदान दियौँ। बाँदर र मानिसबाट मेरो मृत्यु होस् भनेर रावणले वरदान मागेको थियो, किनभने यी मानिसहरू त हाम्रा आहारा हुन्, रावणले यही सोचेको थियो। राक्षस जातिका त मनुष्य त बाँदरले त झन् के गर्न सक्छ र, केही गर्नै सक्दैन। हामी जति बलवान को छ र? त रावणले यो सोचेको थियो र यही वरदान माग्यो। त ब्रह्माजीले पनि तथास्तु भनिदिनु भयो, तिमीले ठुलो तपस्या गरेका छौ। फेरि ब्रह्माजी कुम्भकर्णका समीपमा जानुभयो अरे। उसलाई देखेर मनमा ठुलो आश्चर्य भयो। जब यस दुष्टले दिनहुँ भोजन गर्नेछ तब सारा संसार नै उजाड खाली हुनेछ, त्यसैले यसलाई पनि वरदान त दिनै पर्छ। कुम्भकर्ण यति विशाल शरीर भएको थियो अरे कि प्यारा भक्त भागवतहरू, उसलाई खानका लागि नै कैयौँ टन चाहिँ अनाजहरू चाहिन्थ्यो, अन्नहरू चाहिन्थ्यो। त यसले दिनैपछि खायो भने त सारा संसारभरिका मनुष्यहरूले खाने त यसले एकै दिनमा खाइदेला, त संसार त उजाड भइहाल्छ। यस्तो विचार गरेर ब्रह्माजीले सरस्वतीलाई प्रेरणा गर्नुभएछ र उसको बुद्धिलाई बदलिदिनु भयो, जसबाट उसले 6 महिनाको निद्रा माग्न पुगे। भक्तवत्सल भगवानको जय। ल हेर्नुहोस्, कसले? कुम्भकर्णले। किन अब कुम्भकर्ण सुतेन 6 महिना भने त यसले त सारा संसार नै उजाड बनाइदिन्छ। ब्रह्माजीलाई यो थाहा थियो, खाएरै सक्दिन्छ। त्यसै कारणले गर्दा निन्द्रामा आउने 6 महिनामा एकचोटि एक दिन मात्रै बिउजिने, त्यहाँबाट फेरि 6 महिना झ्यापै सुतिहाल्ने। ल हेर्नुहोस्, फेरि ब्रह्मा विभीषणका छेउमा जानुभयो, कुम्भकर्णलाई यही आशीर्वाद दिनुभयो सरस्वतीको प्रेरणाद्वारा। त्यो कुम्भकर्णले पनि त्यही मागेको थियो कि उसले बल यश ऐश्वर्य माग्नुपर्ने ठाउँमा मलाई त निन्द्रा दिनुहोस् भनेर माग्न पुग्यो। ब्रह्माजीले तथास्तु भनिदिनु भयो, सक्यो। त विभीषण भएको ठाउँमा जानुभयो र भन्नुभयो, हे पुत्र वरदान माग। उनले भगवानका चरण कमलमा निर्मल, निष्काम र अनन्य प्रेम मागे। कसले? विभीषणले। सच्चा व्यक्तिको माग्ने तरिकै अलग हुन्छ। ल हेर्नुहोस् है, के मागे? त्यो मान्छेलाई सखाप गरिदिनुहोस्, त्यो मान्छेलाई चाहिँ समस्यामा पारिदिनुहोस् भनेर मागे त न, मागेनन्। भलै आफूलाई कसैले गल्त, आफूलाई कसैले नराम्रो भन्दैछ, आफूलाई कसैले नराम्रो गर्दैछ भने पनि हामीले उसका लागि राम्रो गर्न सकौँ अरे। त उसको बुद्धिले त्यति भ्यायो त्यति गरो, किनभने उसमा पनि राक्षसीपन आयो र त्यति गरो, तर त्यो फल त उसले जसरी पनि पाउँछ। जस्तै कसैले कसैका लागि विरोध गर्दैछ भने पनि त्यो रावण स्वरूप हो। त्यसैले कुनै पनि निन्दा स्तुति नगर्नु अरे, निन्दा नगर्नु अरे कसैको पनि नि, यसरी बताइएको छ। त विभीषणले त के भन्नुभयो? निष्काम अनन्य प्रेम माग्नुभयो, मलाई त यस्तो दिनुहोस् प्रभु। त ब्रह्माजीले तथास्तु भनिदिनु। उनीहरूलाई वरदान दिएर ब्रह्माजी त्यहाँबाट जानुभयो। उनीहरू तिनै भाइ हर्षित भए। अब आफ्नो घरमा फर्केर आए। मय दानवकी मन्दोदरी नामकी कन्या परम सुन्दरी र स्त्रीहरूमा शिरोमणि थिइन्। प्यारो भक्त भागवतहरू, मयले त्यसलाई ल्याएर रावणलाई दियो। रावणसँग विवाह भयो मन्दोदरीको। उसले जानेको थियो कि यो राक्षसहरूको राजा हुनेछ। कसले? मयले जानेको थियो, थाहा थियो मयलाई कि अब सारा संसारमा यो राक्षस जातिको राजा यो हुनेछ भनेर थाहा थियो र त्यसैले उसले ल्याएर छोडिदियो। असल पत्नी पाएर रावण पनि प्रसन्न भए। फेरि उसले गएर दुवै भाइको विवाह गरिदियो। समुद्रको बीचमा त्रिकुट नामको पर्वतमा ब्रह्माले बनाएको एक धेरै ठुलो किल्ला थियो। मायावी निपुण कालीगढ मय दानवले त्यसलाई फेरि सजायो। त्यसमा मणिहरू जडिएका सुनका अनगिन्ती महल थिए। जस्तै अब कागकुललाई बस्नका लागि पाताल लोकमा भोगावती पुरी छ र इन्द्रलाई बस्नका लागि स्वर्गलोकमा अमरावती पुरी छ। त उनीहरूभन्दा पनि धेरै सुन्दर र कठिन टाकुरामा अवस्थित जान सकिने बाटो नै छैन। त त्यो देवताहरूको दुर्ग समान नितान्त दुर्गम छ। त्यसमा नदी दुर्ग, गिरी दुर्ग, वन दुर्ग अनि कृत्रिम दुर्ग छन्। यस्ता प्रकारका किल्लाहरू बनाइएको छ। दुर्ग भनेको किल्ला हो। त त्यस्तो प्रकारको किल्ला बनाइएको थियो। जगतमा त्यसको नाम के थियो? लङ्का भनेर राखिएको थियो। समुद्रका बीचमा ल हेर्नुहोस्, त्यसलाई के नामाकरण गरिएको थियो? लङ्का भनेर प्रसिद्ध थियो। त्यहाँ देवताहरूका लागि पनि जानका लागि कठिन थियो। त्यस्तो लङ्काको निर्माण त्यहाँ भएको थियो। त उसलाई चारैतर्फबाट समुद्रको अत्यन्त गहिरो खोल्साले घेरेको थियो। अत्यन्त वरिपरि चारैतिर गहिरो समुद्र थियो। त्यस किल्लामा मणिहरू जडिएका सुनका मजबुत भित्ता थिए, जुन कालीगढको सिपलाई वर्णन गर्न नै सकिँदैन थियो। त्यस्तो प्रकारको द्वीप थियो। त भगवानको प्रेरणाबाट जुन कल्पमा जो राक्षसहरूको राजा रावण हुन्छ, त्यही शूर प्रतापी अतुलित बलवान भएर आफ्नो सेनासहित त्यस पुरीमा बस्दछ। पहिला त्यहाँ ठुला ठुला योद्धा राक्षस बस्ने गर्दथे। देवताहरूले ती सबैलाई युद्धमा मारे। अब इन्द्रको प्रेरणाबाट त्यहाँ कुबेरका 1 करोड रक्षक यक्षहरू रहन्छन्। त रावणले कहीँ यस्तो खबर पायो त त्यस पछाडि उसले सेना सजाएर किल्लालाई घेर्यो अरे। ल हेर्नुहोस् है, त्यहाँ त अहिले को छ? कुबेरका सेनाहरू छन्, यक्षहरू छन् भनेर थाहा पाइसकेपछि ओहो त्यो किल्ला त मेरो हुनुपर्दछ, त्यस्तो सुन्दर। त्यो किल्लालाई हेऱ्यो, त्यो ठुलो विकट योद्धा त्यसका धेरै सेनालाई देखेर यक्षले आफ्नो प्राण लिएर भागिहाले त्यो समयमा। योसँग युद्ध गरियो भने त मरिहालिन्छ, बरु आफ्नो प्राण बचाउनु नै ठिक छ भनेर यक्ष भागिहाले। त त्यस पछाडि रावणले घुम्दै फिर्दै सारा नगर हेऱ्यो त्यहाँ पसेर। त्यस पछाडि स्थान सम्बन्धी चिन्ता मेटियो उसलाई र उसलाई धेरै नै सुख भएर त्यहाँ गएपछि, लङ्का गएपछि। त त्यस पुरीलाई स्वाभाविक नै सुन्दर र बाहिरी व्यक्तिका लागि दुर्गम अनुमान गरेर रावणले त्यहाँ आफ्नो राजधानी कायम गर्यो। भक्तवत्सल भगवानको जय। लङ्कामा नि त योग्यता अनुसार घरहरूलाई बाँडेर रावणले सबै राक्षसहरूलाई सुखी बनायो अरे। त्यो समयमा एक पटक उसले कुबेरमाथि लडाइँ गर्यो, कुबेरसँग उनीसँगबाट पुष्पक विमान जितेर ल्यायो। त्यो पुष्पक विमान कसको थियो? कुबेरको थियो प्यारो भक्त भागवतहरू। त कुबेरलाई जितेर रावणले पुष्पक विमान ल्याएको थियो। फेरि उसले गएर एकपल्ट ख्याल ख्यालमा नै कैलाश पर्वतलाई उठाउन पुगेको थियो उसले। भगवान शिवजीको कैलाश पर्वत नै उठाएको थियो रावणले, त्यति शक्तिशाली थियो। मानव आफ्ना भुजाहरूको बललाई तौलेर धेरै नै सुख पाएर ऊ त्यहाँबाट आयो। अब मैले कैलाशलाई पनि उठाउन सकेँ भनिसकेपछि अब मलाई कसैले पनि जित्न सक्नेवाला छैन, रावणले यो अनुमान लगायो। सुख सम्पत्ति पुत्र सेना सहायक जप अनि प्रताप बल बुद्धि र बडप्पन यी सबै उसका लागि नयाँ त्यसरी नै बढ्दै गएका थिए, जस्तै प्रत्येक लाभमा लोभ बढ्दछ। अलिकति लाभ भयो भने अझै यहाँभन्दा भएको भए हुन्थ्यो, अलिकति बढ्यो भने अझै भएको भए हुन्थ्यो, त्यो लोभ बढ्दछ नि, त्यस्तै उसमा पनि बढ्दै गयो नयाँ नयाँ, यसरी बताइएको छ। ल हेर्नुहोस् लालसाहरू। त अत्यन्त बलवान कुम्भकर्ण त उसको भाइ न हो, भाइ थियो, त उसको जोडाको युद्ध जगतमा पैदा नै भएको थिएन।
भनेको उसँग लडाइँ गर्न सक्ने अर्को कोही पैदा भएकै थिएन। ऊ टन्न मदिरा पिएर सुत्ने गर्दथ्यो। त्यो बिउजदा बित्तिकै तिनै लोकमा खलबल मचिन्थ्यो अरे। ल आज कुम्भकर्ण बिउजे, कुम्भकर्ण बिउजे, सबैतिर खलबल हुन्थ्यो। किनभने अब खाने त सारा पृथ्वीका वासीहरूले खाएर त्यो उसले खाइदिन्थ्यो। ल हेर्नुहोस्, यदि त्यसले प्रतिदिन भोजन गर्ने भएको भए सम्पूर्ण विश्व शीघ्र नै चौपट खाली भइहाल्थ्यो अरे, यसरी बताइएको छ। त्यसैले दिनैपछि भोजन गर्नबाट ब्रह्माजीले रोक्नुभयो, सारा संसारको विनाश भइहाल्छ, यसले त सक्छ। रणधीर यस्तो थियो कि जसलाई वर्णन गर्न नै सकिँदैन। लङ्कामा उसका यस्ता अनगिन्ती बलवान वीर सैनिकहरू थिए, यसरी यहाँ बताइएको छ। मेघनाद रावणको ठुलो छोरा थियो, जो जगतका योद्धाहरूमध्ये पहिला नम्बरमा आउँथ्यो। रणमा कसैले पनि उससँग सामना गर्न सक्दैन थियो। स्वर्गमा त उसको भयबाट दिनहुँ भाग दौड मचिरहन्थ्यो। ल हेर्नुहोस्, त्यस्तो बलशाली थियो। यसका अतिरिक्त दुर्मुख अनि अकम्पन, वज्रदन्त, धूमकेतु, अतिकाय आदि यस्ता अनेकौं योद्धा थिए जसले एक्लै नै सारा जगतलाई जित्न सक्दथे। त्यस्ता बलशाली वीरहरू थिए। रावण चाहिँदैन थियो, कुम्भकर्ण चाहिँदैन थियो, एक्लै जगत सम्पूर्ण विश्वलाई जित्न सक्दथे। त्यस्ता बलवान बलवान राक्षसहरू थिए रावणका साथमा। सबै राक्षसले आफूले इच्छा गरे अनुसारको रूप बनाउन सक्दथे अरे। फेरि जस्तो इच्छा भनौँ त्यस्तै बनाउँथे रूप। जसरी माया चाहिँ रावणले पनि जान्दछन्, त्यस्तै प्रकारले माया जान्दथे। उनीहरूमा दया धर्म सपनामा पनि थिएन। ल हेर्नुहोस्, आजभोलि पनि दया नभएका ती दुष्टहरूले ऊ गाई काटेर खान्छन्, हो गोरु चाहिँ काटेकोमा सामाजिक सञ्जालमा हालिराखेका छन्, होइन, न्यु खोजिरहेका छन्। ल हेर्नुहोस्, त यी दुष्टहरू रावण भन्दा पनि सकिएकाहरूले यस्तो कर्म गर्छ। किनभने अरूको मनमा दुःख दियो भने त आफूलाई आराम मिल्दछ भनेर जसले सोच्दछ नि, ती भनेको रावण भन्दा पनि गए गुज्रेका हुन्। बरु रावणले त यहाँ केही न केही शिक्षा दिनका लागि कर्म गरेको थियो प्यारा भक्त भागवतहरू। तर ती कर्म गर्ने व्यक्तिहरू सबैभन्दा गए गुज्रेका हुन्, यसरी बताइएको छ। ल हेर्नुहोस् है, त यी राक्षसहरूमा दया धर्म नै थिएन र राक्षसहरूमा हुँदैन पनि। अरूलाई दुःख दिएको देखेपछि आहा ल सकुन मिलो आनन्द मिलो भन्छन् अरे राक्षसहरूले। एकपाली सभामा बसिरहेको रावणले आफ्ना अगणित परिवारलाई देख्यो अरे प्यारा भक्त भागवतहरू, यति बलवान बलवान छन्, सबै परिवारलाई देख्यो, एकदम छाती फुलाएर बसेको छ। छोरा नाति कुटुम्बी सेवक थुप्राका थुप्रा थिए रावणका लागि साथमा। राक्षसहरूलाई त गन्न नै कसले सक्दथ्यो र, त्यति राक्षस थिए रावणसँग। आफ्ना सेनालाई देखेर स्वभावबाट नै अभिमानी रावण क्रोध र गर्वबाट भरिएको वचनले बोले अरे त्यो समयमा, हे समस्त राक्षसका दलहरू हो सुन, देवतागण हामीहरूका शत्रु हुन् है, के हुन्? हाम्रा शत्रु हुन्। उनीहरू अघिल्तिर आएर युद्ध गर्दैनन्, बलवान शत्रुलाई देखेर भागिहाल्छन्, त्यस्ता कायर छन् नि यिनीहरू। उनीहरूको मृत्यु एउटै उपायबाट हुन सक्दछ, म सम्झाएर भन्दछु, अब त्यो उपाय सुन। उनीहरूको बललाई बढाउने भनेको के हो त भन्दा ब्राह्मण भोजन हो। कसलाई बढाउने? देवताहरूको शक्तिलाई बढाउने भनेको के हो? ब्राह्मण भक्ति हो। ब्राह्मणले स्वाहा भनेर दियो भने देवताको बल बढ्छ, तिनी देवताहरूले फेरि सारा संसारलाई बलियो बनाउने काम गर्छन्। त्यसैले सारा संसारलाई पनि कमजोर बनाउनु छ, त्यसका लागि जड भनेको के हो त भन्दा ब्राह्मणहरू हुन्। जड भनेको आजभोलि पनि खालि यी बाहुन छेत्री भन्छन् नि, खालि ब्राह्मणहरू भनेर खालि गाली गर्छन् नि, यिनीहरूले पनि जड बुझेका छन् नि। ल हेर्नुहोस् है, भनेको यिनीहरूलाई कमजोर बनाउन सकियो भने यो सारा संसार विश्वलाई जित्न सकिन्छ भनेर मान्छे लागेको छ। ल हेर्नुहोस् है, अब यहाँनिर पनि कुरो त्यही आएको छ। ब्राह्मण भोजन, यज्ञ, हवन, श्राद्ध यी सबै कर्ममा रोक लगाउनु पर्दछ। देवताहरूलाई कमजोर बनाउन भगवान ती नारायणलाई, ती शिवजीलाई भन्छ नि यहाँनिर। ल हेर्नुहोस् है, उनीहरूलाई कमजोर गराउने उपाय भनेको एउटै छ, के छ? ब्राह्मणको सेवा जसले गरेका छन् तिनीहरूलाई भक्काभक मारिदिनु, तिनीहरूलाई चाहिँ भक्काभक ती कर्महरू गर्नबाट बन्द गरिदिनु, जसले गर्दछ उनीहरूको कि ज्यान प्यारो छ भनेर उनीहरूले कि त्यो कर्म गर्न छोड्नु पर्यो, मेरो शरणमा आउनु पर्यो। अब रावणले यो उर्दी पिटायो। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, सबै यज्ञ कसैले पनि स्वाहा स्वधा गर्न पाउने छैन। स्वाहा भनेको यज्ञमा हवन कार्य, स्वधा भनेको पितृकार्य। ब्राह्मण भोजन, यज्ञ र पितृकार्य, यो तीनटा कुरामा रोक लगाउन सकियो भने देवताहरू कमजोर हुन्छन्। ती ईश्वर जसलाई ईश्वर मान्छन् नि यिनीहरूले, ती ईश्वर कमजोर हुन्छन्। त्यस पछाडि हाम्रो राज्य हुन्छ। हाम्रो राज्यका लागि यो तीनटा कर्म बन्द गराउनु पर्दछ भनेर अब कुरा चल्यो। ल हेर्नुहोस् है, आजभोलि लागेको छ नि दुष्टहरू धर्म मास्नका लागि, हामी नै शक्तिशाली हौँ भनेर। तर त्यतिखेर त हजारौँ हजार वर्ष बाँच्थे, आजभोलिका त्यो 60 70 80 वर्ष बाँच्नेले के संसारभरि जहिले राज गर्न पाउँछन् र यो नाटक गरेका छन् आजभोलि। ल हेर्नुहोस् है, अब प्यारो भक्त भागवतहरू आजभोलि पनि खालि ब्राह्मण ब्राह्मण भन्छन् नि, तर सत ब्राह्मण भए त ती सत्तामा पुगेकालाई पनि ठिकै थियो। तर तिनीहरू चाहिँ धर्म सक्नका लागि आएका रावण रूपी ब्राह्मणहरू। रावण पनि त ब्राह्मणै हो नि, फेरि कुरो बुझ्नु होला है, रावण पनि के हो, ब्राह्मणै हो। तर त्यस्ता प्रकारका व्यक्तिहरूले चाहिँ बिगार्छन्, यसरी बताइएको छ। सबै त त्यस्ता नहोलान् होइन र, तर धेरैजसो त्यस्ता भएर बिग्रिएको छ। अब रावणले यो उर्दी पिटाएको छ। भोगबाट दुर्बल र बलहीन भएका देवतालाई सजिलै हामीले जित्न सक्नेछौँ। जब ब्राह्मणहरूले स्वाहा स्वधा गर्न रोकिदिन्छन्, हवन यज्ञहरू हामीले गर्नबाट जब रोकिदिन्छौँ, ब्राह्मणलाई कसैले भोजन गरायो भने पनि देवताहरू बलियो हुन्छन् र देवताहरूले दिएको आशीर्वाद उनीहरूलाई लाग्दछ र उनीहरू पनि बलियो हुन्छन्। त्यसैले त्यो गर्नेवालालाई तुरुन्त बन्द गर्नुपर्छ। मेन जड भनेको यही हो। अब रावणले उर्दी पिटाएको छ, त्यस पछाडि त हाम्रो जित निश्चित छ। उनीहरूलाई मैले अवश्य मार्नेछु, भलिभाँति आफ्नो अधीनमा बनाएर सर्वथा पराधीन गरेर छाड्नेछु यी देवताहरूलाई। ल हेर्नुहोस्, यसरी भन्यो। उसले फेरि मेघनादलाई बोलायो र सिकाएर पढाएर उसलाई बल र देवताहरूप्रति वैरभावको उत्तेजना दियो। कसले? रावणले। फेरि भन्यो, हे पुत्र, जुन देवता रणमा धीर र बलवान छन् उसलाई लड्ने अभिमान छ। जसलाई लड्ने अभिमान छ उनीहरूलाई युद्धमा जितेर बाँधेर यहाँ लिएर आउनु। जसले यो कर्म रोक्न मान्दैनन् नि तिनीहरूलाई बाँधेर लिएर यहाँ आउनु। यस्ता प्रकारका धेरै शिक्षाहरू आफ्नो छोरा मेघनाथलाई दिन लाग्यो। छोराले उठेर बुबाको आज्ञालाई शिरोधार्य गरे। अब फेरि ल हेर्नुहोस् है, खराब कसैले शिक्षा दिँदैछन् भने ती खराब शिक्षा दिनेहरूलाई पनि नमान्नु। तर यहाँ त मान्यो, त मानिसकेपछि अन्तिममा हालत त के हुन्छ यहाँ आइहाल्छ नि कथामा, होइन? यस्तै तरिकाले उसले सबैलाई आज्ञा दियो। आफूले पनि हातमा गदा लिएर हिँडिहाल्यो। जसले ब्राह्मणलाई भोजन गराउँदैछन् तुरुन्त तिनीहरूलाई कष्ट दिन लाग्यो। यज्ञ जसले गर्दैछन् उनीहरूलाई कष्ट दिन लाग्यो। श्राद्ध जसले गर्दैछन् उनीहरूलाई कष्ट दिन लाग्यो। रावण हिँड्नाले त्यो समयमा पृथ्वी हल्लिन लागिन रे, जसको आवाजबाट देवताका स्त्रीहरूका गर्भ खस्न लागे, यसरी बताइएको छ। ल हेर्नुहोस् है, धर्म कर्म नै भएन भने यो पृथ्वी पनि हलुको हुन्छन् अरे, हल्लिन लाग्छिन् अनि भूकम्प आउँछ नि यता भूकम्प। अब यो पृथ्वी हल्लेपछि त के हुन्छ होला होइन? भन्नुको मतलब अब वैज्ञानिक हिसाबले पृथ्वी त आफ्नो तरिकाले घुम्न त घुमेको छ, तर अब हिँडिरहेको गाडी पनि मजाले हिँड्यो भने त हामीलाई थाहा हुन्छ, हामीले आराम तरिकाले जान्छौँ। तर घड्याङ र गुडुङ घड्याङ र गुडुङ भयो भने के हुन्छ? त्यतिखेर त्यहाँ हलचल आउँछ, यता उता चोटपटक लाग्छ, मान्छेको मृत्यु पनि हुनसक्छ। त यो पृथ्वीमा पनि त धेरै हल्का भएर गड्याङ र गुडुङ गर्न लाग्यो भने के हुन्छ? भूकम्प आदि यस्ता चाहिँ विभिन्न प्रकोपहरू। ल हेर्नुहोस्, अब हामीले यस्तो नहोस् भन्नका लागि यज्ञ रोक्न हुँदैन, धर्म कर्म कहिले पनि रोक्न हुँदैन। ल हेर्नुहोस्, जसले यस्तो कर्म गर्दछन् तिनीहरू नै ब्राह्मण समान हुन्, हामीले यसरी बुझ्नुपर्दछ। ल हेर्नुहोस् है, त्यसैले यहाँ वर्णको कुरो, जातिको कुरो होइन, हामीले बुझ्नु पर्यो जसले ब्रह्म जान्नका लागि कर्म गर्दछन्, जान्ने प्रयत्न गर्दछन्, तिनीहरू ब्राह्मण हुन्, ब्रह्म जान्नेवाला ब्राह्मण हुन्। यहाँनिर ब्राह्मण हुँ भनेर टाउकामा टुप्पी पनि छैन, काँधा जनै पनि छैन, दुनियाँ चाहिँ नलुस्ने चिजहरू लुसेर हिँडेको छ, नखाने चिजहरू खाएर हिँडेको छ, उनीहरूलाई हामीले ब्राह्मण भनेर पुजिरहेछौँ भने त्यो जति गल्ती फेरि अरू केही पनि हुँदैन। त्यसैले आफूले कस्तो व्यक्तिलाई पुज्दैछु, कस्तो व्यक्ति सँग मैले अर्ती उपदेश लिँदैछु भन्ने कुरामा पनि हामीले ध्यान दिनुपर्दछ। यदि हाम्रो शक्ति बढाउनु छ, आफ्नो तेज बढाउनु छ, आफ्नो ओज बढाउनु छ र आशीर्वाद ग्रहण गर्नु छ भने यही हो कुरो, यहाँ बताइएको कुरा यही हो। हरेक ठाउँमा यी कथाहरू आउँछन्, तर अब यसो भन्न लाग्यो भने आफू ठुलो भएको भनेर भन्न लागिहाल्छन् मान्छेहरू र अलिकति मुख चुप्प लागेर बस्नु पर्यो हो फेरि। नभए त हजुरहरू आफैले पनि पढ्न सक्नुहुन्छ, किनभने हाम्रा शास्त्रहरू विज्ञान सम्मत छन्। जो विज्ञान सम्मत कुरा छ त्यसलाई हामीले अनुसरण गर्दा नै तपाईँ हामीमा शक्ति बढ्ने हो। झुट कुरा त यहाँ कहीँ पनि छैन। ल हेर्नुहोस् त, अब रावणले बन्द गराएको छ प्यारो भक्त भागवतहरू। सबै कुराहरू बन्द भयो यहाँनिर, शुभ कर्महरू। ल हेर्नुहोस् है, अब जो रावणको छोरो थियो नि इन्द्रजित, ल हेर्नुहोस् है, उसलाई पनि यस्तै प्रकारको ज्ञान दियो रावणले। अब हेर्नुहोस्, जुन व्यक्तिहरूले देवता मान्दै थिए, देवतालाई चाहिँ सेवा गर्दै थिए, उनीहरू सबैलाई अब यहाँ यातना भयो। यस्तै आदेश भयो। छोराले उठेर बुवाको आज्ञालाई पनि शिरोधार्य गरे त पृथ्वी पनि हलुका हुन लागिन्, पृथ्वी पनि हल्लिन लागिन्। उसको आवाजबाट, रावण हिँडेको आवाजबाट देवताका स्त्रीहरूका गर्भहरू खसे। त्यो समयमा रावणलाई क्रोधपूर्वक आउँदै गरेको देखेर सुनेर देवताहरूले सुमेरु पर्वतका गुफाहरू ताकेर भागे। अरे सुमेरुका गुफाहरूमा आश्रय लिए। अब सबै यज्ञ यज्ञादि बन्द भएपछि देवताहरू कमजोर भए, लडाइँ गर्न सकेनन्, त्यहाँबाट धर्मको पनि नाश भयो, त्यहाँबाट भागे। ल हेर्नुहोस्, दिक्पालहरूका सबै सुन्दर लोकहरूलाई रावणले सुनसान एकान्त पायो गएर हेर्दा उसले पटक पटक ठुलो सिंह गर्जना गरेर देवताहरूलाई बारम्बार चुनौती दिँदै गाली गर्यो र रणको मदमा मत्त चुर भएर उसले आफ्नो जोडीको योद्धालाई खोज्दै जगतभरि दौडाँदै घुमिहाल्यो प्यारा भक्त भागवतहरू। परन्तु उसलाई यस्तो योद्धा कहीँ पनि भेटिएन। सूर्य, चन्द्रमा, वायु, वरुण, कुबेर, अग्नि, काल र यम आदि सबै अधिकारी, किन्नर, सिद्ध, मनुष्य, देवता र नाग सबैका पछि ऊ हठपूर्वक लागिरह्यो। कसैलाई पनि उसले शान्तिपूर्वक बस्न दिएन। ब्रह्माजीको सृष्टिमा जति पनि शरीरधारी स्त्री पुरुष थिए सबै रावणको अधीनमा भए। भक्तवत्सल भगवानको जय। डरले गर्दा सबैले उसको आज्ञालाई पालन गर्दथे र दिनहुँ आएर नम्रतापूर्वक उसका चरणमा शिर निहुर्याउँथे। हिजोसम्म भगवानका चरणमा शिर निहुर्याउँथे, तर आज रावणका चरणमा शिर निहुर्याउन पर्यो, किनभने मारिहाल्छ। आफ्नो ज्यानको सुरक्षाका लागि भए पनि उनीहरूले यो कर्म गर्न लागे। सबैतिर धर्मको नाश भएर गयो। भक्तवत्सल भगवानको जय जय होस्। अब के हुन्छ यहाँबाट उताको कथा भोलि फेरि हजुरहरूले सुन्न पाउनुहुनेछ।